स्वास्थ्य क्षेत्रमा जुन खालको प्रगति हुनुपर्ने त्यो खालको राज्यको उपस्थिति भएको छैन। अहिले गाउँ गाउँमा अब स्वास्थ्य चौकीहरू खुले पनि त्यहाँ चाहिँ तपाईँको विशेषज्ञ सेवा जुन चाहिँ विशेषज्ञ डाक्टरहरू हुनुपर्ने हो, त्यो खालको सेवा सुविधा हुनुपर्ने हो, त्यो निकै कमी छ।
सुदूरपश्चिममा एक हिसाबले त अब गरिबी पनि हो, अनि त्यसपछि अब बच्चा अब गर्भधारण भइसकेपछि पनि अब बेला बेलामा अब पेटीबाट पनि त गर्भधारणकै अवस्थामा पनि अब स्वास्थ्य छ छैन त्यसको जाँच नहुनु पनि हो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब एउटा अशिक्षा, अब प्रायः सुदूरपश्चिमको अब प्राप्त के अरे यो एउटा कस्तो छ रीतिरिवाज, अब एउटा परम्परागत सोचाइ कस्तो छ भनेपछि अब त्यो बच्चा डेलिभरी हुँदाखेरि डेलिभरी नहुँदासम्म पनि अब धामी झाँक्रीहरू गर्ने, अनि त्यसपछि अब चिकित्सकहरूको सल्लाह नलिएर नै अब त्यो बच्चा उत्पादन गर्नु पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
जुन उपचार गर्नुपर्ने हो त्यसको सामग्रीहरू भेटिँदैनन्। अनि हाम्रो गाउँघरमा फेरि अलिकति बिरामी भयो भने उपचार गर्नुभन्दा पनि धामी झाँक्रीलाई नै बढी प्रयोग गर्ने, गरिबीका कारणले पनि।
सामान्य एउटा बिमारी भएपछि बेडको पनि एकदम अपुग रहेको, बेड पनि नपाउने अवस्था छ होइन। मेन एउटा सेन्टर कहिले सुदूरपश्चिमको राजधानी हो नि त यो त। तर त्यहाँ चाहिँ सबैमा अहिले धेरै पहाड जिल्लाको हालत के होला, अनि सामान्य एउटा डेलिभरी केसमा पनि एउटा मान्छे आउन एम्बुलेन्सको पनि समस्या छ, धेरै ठाउँमा समस्या छ। अब यहीँ पनि सेन्टरमा त समस्या छ भने पहाड जिल्लाको त झन् कति नाजुक छ, कति नाजुक छ।
चेक जाँच गऱ्यो भने हाम्रा यत्रा छोराछोरी भइहाले, अब अरूले यिनले पो के गर्नु पर्यो भन्ने अघिल्लो पुस्ताले भन्ने यो तराईतिरका केही सुन्न आउँछ र पहाडको त्यसैमा कतिपय यातायातको सुविधा छैन।
शिक्षा स्वास्थ्यको कमीकै कारणले गर्दाखेरि यस्तो भएको जस्तो मलाई लाग्छ।